पोहोर समर्थन गर्न हुने, पोहोर एकदम सकारात्मक भाषण गर्नुभएको थियो उफ्री उफ्रिकन। यसपल्ट के भयो त्यस्तो फेरि?
प्रचण्डजीले राष्ट्रपति शासन सिफारिस गर्नुहुन्छ। मोदीजीलाई पर्खेको हो प्रचण्डजीले। 8 तारिक, आज 4 तारिक हो, प्रचण्डजीले राष्ट्रपति शासन सिफारिस गर्नुहुन्छ। यो सुनौला मौका शेरबहादुरजी र ओलीजीले चुक्नुभयो। सैनिक एक्टिभ होइन।
राज्यका संयन्त्रहरूलाई हिजो चलाए जस्तो अब चलाउन छोडिदिनुहोस्, आधा काम हाम्रो सहज हुनेछ। अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि ऐक्यबद्धता कायम गर्छ। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसका विरुद्ध सरकार निर्मम भएर खडा हुन्छ। कुनै पनि भ्रष्टाचारका विषयमा भएको छानबिन या अनुसन्धानमा यहाँहरूले प्रभाव नपारिदिनु होला। कुनै पनि आपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाव सृजना नगरिदिनु होला। मैले।
आज जुन किसिमको उलटफेर भयो अघि, यसमा नेपालको त आफ्नो राजनीतिक कुरा छँदै नै छ। त्यसको बावजुद के छ भन्नुहुन्छ भनेदेखि यो देशमा स्थिरता ल्याउनको लागि पनि यहाँ केही न केही राजनीतिक स्थिरता ल्याउनु जरुरी थियो।
प्रधानमन्त्रीले भन्नुभयो देशका हित विपरीत कुनै पनि काम गरेको छैन। कसले भनेको थियो? न सडकमा कसैले भनेको थियो, न संसदमा कसैले भनेको थियो। यो हीनताबोध किन? प्रधानमन्त्रीभन्दा पहिला पनि दुईटा प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुराकानी गर्नुभयो।
प्रधानमन्त्रीज्यूले फेरि विश्वासको मतका लागि यस सदन समक्ष आग्रह गर्दै प्रस्ताव प्रस्तुत गर्नुभएको अवस्थामा हामी यहाँ उपस्थित भएका छौँ। नेपाली कङ्ग्रेस भोटै नमागिकन हतारिएर, हौसिएर, उत्साहित भएर नयाँ ब्याट्री हाले जस्तो थियो, समर्थन गरेका थियो। अब अहिले चाहिँ किन समर्थन नगर्ने भने मैले समर्थन गरे।